राजा कसले हटाए? राजा चाहिँ कसले हटाए? राजाले नासो कहाँ बुझाएको?
जनतालाई।
अनि यी फ्याङ्टासँग किन माग्नु? प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब के हो भने जनता हुने खाने भए भने देश बलियो हुन्छ, धनी हुन्छ भनेको हो कि होइन? राजा ल्याउने हो भने जनता कहाँमा जानु पर्यो। यी शक्तिहीनसँग तपाईँ के माग्दै हुनुहुन्छ? राप्रपा के माग्दैछ, दुर्गा के माग्दैछ, मैले बुझेको छैन। कभी नाउ पानी में कभी पानी नाउ में भनेको यो चिज हो। वक्त वक्त की बात है भन्छन् नि त। कुन चाहिँ फ्याक्टरले काम गर्यो? हाम्रो भन्दा बाहिरको शक्तिले खेलिराखेको छ। कङ्ग्रेसकोले गएर त्यो रिट हाल्नु कहिले हाल्यो? पुटिन फर्किसकेपछि। पुटिन फर्किसकेपछि याद हेर्नुहोस् न, अब खेल के भएको छ हेर्नुहोस्। यहाँ भारत र रसिया मिलेपछि अब त अमेरिकाले पनि लड्न नसक्ने भयो नि। न्युयोर्क टाइम र युरोपका ठुल्ठुला प्रिन्ट म्यागजिनहरूमा के लेखियो थाहा छ? अब युक्रेनको समस्याको हल ट्रम्पले होइन मोदीले गर्छ भनेर लेखिदियो ठाडै। अहिले थाहा छ पछाडि हट्यो नि ट्रम्प। यो सानो कुरा होइन नि, ट्रम्पलाई घुँडा टेकाउनु भने सानो कुरा हो। मर्ने बेलामा कोनी के हरियो काँक्रो भने जस्तो ठाडै च्यालेन्ज गरिदिएको छ नि। त जे जे नाप्छस् नाप भनिदियो, कुरा टुङ्गिएन। 1.5 वर्षसम्म किसानलाई सडकमा सुताउँदाखेरि पनि सरकार टसमस भएन। किन थाहा छ? संविधान संशोधन कसले गर्छ? हाम्रो सुशीलाजीले सक्नुहुन्छ? सदन छ र दुई तिहाईले गर्ने, आफू चाहिँ गल्ती गर्ने अनि जनतालाई चाहिँ त्यसको चाहिँ मार दिने। सबैजना आफ्नै लागि मात्रै भोट मागेको हो, जनताको लागि भोट मागेको होइन भन्ने कुरा भयो, देखियो। जति पनि नयाँ पार्टी तपाईँका जन्मिएका छन् त्यो सबैलाई त्यही एउटा कुर्सी चाहिएको छ। कुर्सी त एउटा मात्रै छ। अहिले हर्कको क्रेज छ। 20वटा सिट भ्रष्टाचारीहरूको नाकको डाँडै भाँच्ने गरिकन पठाएको थियो कि थिएन? यही व्यवस्थामा गएपछि अहिले त्यो डाँडै भाँच्ने जानलाई त नखुमा जानु पर्दो रहेछ कि रहन्छ भेट्नलाई। यहाँ गर्ने हो भने 2 दर्जन छन् के अरे प्रधानमन्त्रीका क्यान्डिडेट। हर्कको काखमा कि कुलमान बस्नु पर्यो कि कुलमानको काखमा हर्क बसेर त्यो एउटा कुर्सीले धान्दछ। समस्या यो हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
अब दुर्गा प्रसाईले सरकारसँग वार्ता गरेको भोलिपल्टै उस्तै उस्तै किसिमका एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एक खालको ठुलो सभा आयोजना गरियो। काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको जोडबलतिर लाग्दै गर्दा राप्रपाले राजा सहितको सर्वपक्षीय समझदारी माग गर्दै गरेको सडक प्रदर्शनको खास सङ्केत के हो?
मैले पनि अलिकता सुने लिङ्गदेलजीको र हाम्रो ज्ञानेन्द्रजीको मैले भाषण सुने। उहाँहरू त भोट पो माग्दै हुनुहुन्थ्यो, म त इलेक्सन क्याम्पेन जस्तो लाग्यो। पहिलो कुरा त्यो अघि। अबको जनतालाई बोलाएर आफ्नो कुरा सुनाउने दिन गए, यो 21वां सदी हो। जनताकामा जानु पर्यो। राजा ल्याउने हो भने जनताकामा जानु पर्यो। जनता बोलाएर तपाईँले भनेर राजालाई लगेर गद्दीमा हाल्दैन। पहिलो कुरा त उनीहरूले जनतालाई एट्र्याक्ट गर्नको लागि, भिडलाई तान्नको लागि मेरो विचारमा राजाको नाम लिएको होला। र मैले चाहिँ यो प्योरली चुनावको क्याम्पेनिङ जस्तो हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर लिङ्गदेलजीले भनेपछि त राजा ल्याएपछि राजाले यो गर्छ भन्नु पर्थ्यो नि, राजाको कुरा गर्ने हो भने। त्यस कारणले यो चुनावभन्दा बेसी अरू केही पनि होइन।
ए त्यसो भए चुनाव प्रचारकै लागि हो भने अब हुन त अन्य राजनीतिक दलहरू नयाँले पनि गरिरहेछन्, म त्यसमा डिटेलमा पनि आउँछु। राप्रपाले गर्नु र अन्य राजनीतिक दलहरूले गर्नु अथवा सरकारले दुर्गा प्रसाईसँग वार्ता गर्नु, त्यसले केही अर्थ राख्छ कि यो विशुद्ध राप्रपाको यसो चुनावी क्याम्पेनको एउटा पाटोको मात्रै हो त यो?
मैले देख्छु यो लिङ्गदेलजी र उसको ज्ञानेन्द्रजीको क्याम्पेनिङ हो जस्तो लाग्छ।
ए त्यस
राप्रपाको पनि फुल स्ट्रेङ्थ राप्रपाको होइन। राप्रपाको भएको भए त्यहाँ पशुपति शमशेरजी हुन्थ्यो होला, त्यहाँ लोहिनीजी हुन्थ्यो होला, त्यहाँ धवलजी हुन्थ्यो होला, होइन?
पार्टीले गरिसके पछाडि त समग्र राप्रपाकै मान्नु पर्यो नि।
त्यो भिडमा मैले उसलाई चाहिँ देखेँ, हाम्रो आइजी के अरे के हुनुहुन्छ नि एकजना आइजी प्रधान हो के अरे ध्रुव प्रधान होइन, उहाँलाई चाहिँ देखे जस्तो लाग्छ।
ध्रुवबहादुर प्रधान
तर यो पार्टीको यो चुनाव क्याम्पेन हो, अरू केही पनि होइन। उनीहरूको भाषणले त्यो देखाउँछ, राजालाई खास इम्पोर्टेन्स दिएको जस्तो लाग्दैन। फेरि एउटा कुरा, यो सरकारसँग माग्नु के छ र सरकारसँग के अरे सर्वपक्षीय सरकार बनाइदेऊ बनाइदेऊ भने यो सरकारले दिन सक्दैन।
त्यो त दुर्गा प्रसाईले पनि त भटाभट वार्ता गर्ने, त्यहाँ चाहिँ अब छलफल गर्ने गरिरहेका छन् चरणबद्ध रूपमा। अब आगामी दिनमा फेरि उनको वार्ता छ। सरकारले उनका मागहरू चाहिँ पुरा गर्न सक्छ कि सक्दैन त? राजासहितका कुराहरू उनले पनि त उठाइरहेका छन्।
हेर्नुहोस्, तपाईँ जनतामा जानु भनेको मतलब जसरी तपाईँ भोट माग्न जनताकामा जानु छ, घर दैलो गर्नु छ, राजा ल्याउन पनि घर दैलो जानु पर्यो। मैले दुर्गालाई पनि भनेको कुरा यही हो नि त, तिमी जन्मसङ्ग्रह भनेको जनताका जाने हो। यो यिनीहरूले मागेका चिज, यिनीहरूले भनेका चिज, चाहे राजेन्द्र लिङ्गदेलजी होस्, चाहे दुर्गा भाइ होस्, चाहे ज्ञानेन्द्र भाइ होस्, त्यो यो संविधानमा सम्भव छैन। यिनीहरू संविधान संशोधनको पनि कुरा गर्छन्। संविधान संशोधन कसले गर्छ? हाम्रो सुशीलाजीले सक्नुहुन्छ? सदन छ र दुई तिहाईले गर्ने होइन। सडकबाट त 24 गते त यिनीहरूले बस मिस गरिहाले नि, हो कि होइन?
हो हो।
त्यही दिन यिनीहरूले अन्तरिम संविधान लागू गरेको भएदेखि आज संविधान संशोधनको कुरा त भइहाल्थ्यो नि, होइन? आफू चाहिँ गल्ती गर्ने अनि जनतालाई चाहिँ त्यसको चाहिँ मार दिने, हामी किन खप्ने यो जाडोमा यिनीहरूको कुरा सुन्ने भन्नुहोस् त। त्यसको लागि त जन्मसङ्ग्रह जानु पर्यो। जन्मसङ्ग्रह जानलाई चाहिँ भोट माग्न चाहिँ तपाईँ जन्मसङ्ग्रहमा जाने होइन। यही व्यवस्थाभित्र, यही संविधानभित्र जन्मसङ्ग्रहको प्रावधान छ। अब कोही भन्छ नि यहाँ 2/3 जन्मसङ्ग्रहको लागि पनि 2/3 जानुपर्छ।
होइन, हिजो राजा हटाउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता कार्यान्वयनमा लाद्दाखेरि जनमत सङ्ग्रहबाट गरेको हो र ती विषय कहाँबाट जनमत सङ्ग्रहबाट टुङ्गाउने हुँदैन भन्छन् नि त फेरि कोही।
तपाईँ एउटा कुरा भन्नुहोस् त, राजा कसले हटाए? राजा चाहिँ कसले हटाए?
संसदको 2065 जेठ 15 गते त्यहाँ तत्कालीन सदस्य सङ्ख्याको 4 जना बाहेकको उपस्थिति सबैले हटाइदिएको होइन, ड्याप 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 बनाएर
हो, तिनीहरूलाई कसले ल्याए?
जनताले ल्याएको,
राजाले गद्दी किन छाडेको? जनताको भिडले छाडेको। त्यो जनताले ल्याएको शक्तिले राजालाई हटाएको हो नि त सदनबाट, हो कि होइन? राजाले नासो कहाँ बुझाएको?
जनतालाई
अनि फ्याङ्टासँग किन माग्नु? तपाईँहरूले ल्याएका फ्याङ्टालाई 24 गते तपाईँहरूले फ्यालिदिनु भयो। अहिले मलाई भन्नुहुन्छ भने 24 गतेलाई त यिनीहरू सबैलाई चाहिँ माटोमा मिलाइदिएको थियो कि थिएन? अहिले सुशीलालाई राखेर चाहिँ मैले जुक्ति लगाएर चाहिँ यो संविधान बचाइदिएँ भनेर भने, अगर यिनीहरूमा शक्ति थियो भने संसदमा किन बस्दैनन्? छ ताकत छ भने संसदमा बस्नु नि, संसद चलाउनु नि। संसद चलाउनु गुहार्न त सुप्रिम कोर्ट जानु पर्दो रहेछ, सर्वोच्च जानु पर्दो रहेछ।
हो
अनि यी शक्तिहीनसँग तपाईँ के माग्दै हुनुहुन्छ? राप्रपा के माग्दैछ, दुर्गा के माग्दैछ, मैले बुझेको छैन। माग्नुपर्ने जनतासँग हो। जनता कहाँ जानको लागि तपाईँले 21 गते आफ्नो उम्मेदवारको भोट माग्न जानुहुन्छ भने जनताले संविधान संशोधन गरिदेऊ, कसैले सकेन।
जनताले म्यान्डेट दियो भने। तर अब यहाँ त खेला त्योतर्फ गएन नि। अहिलेको राष्ट्रिय राजनीतिको खेला कहाँ पुग्यो भने कि केपी शर्मा ओलीले दौडेर गएर शेरबहादुर देउवा डाक्टर आर्जु राणालाई भेटेपछि उति बेला काङ्ग्रेस र एमाले जो चाहिँ संसारमा बिरलै खालको यो घटना कि संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने, त्यो पनि शेरबहादुर देउवाले दौडेर बालकोट आएर भेटे पछाडि सरकार बनेको थियो। अहिले शेरबहादुर देउवालाई केपी शर्मा ओलीले दौडेर गएर भेटिसकेपछि काङ्ग्रेस हतार हतार, त्यो पनि कति बेला 88 जना मध्ये 45 जनाले हस्ताक्षर गरिसकेका थिए। त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको लागि हस्ताक्षर क्याम्पेन थियो, त्यसलाई पूर्णबहादुर खड्काले रोकिदिए शेरबहादुर देउवाको इसारामा। काङ्ग्रेसले सर्वसम्मत निर्णय गर्यो, वर्तमान राजनीतिक सङ्कटको निकास चुनाव मात्रै हो भनेर, अनि दौडेर फेरि काङ्ग्रेसका नेता सांसदहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत गुहार्न पुगे। यो सङ्केत के हो अब यो?
सुन्नुहोस्, तपाईँले शेरबहादुर दम्पति बालकोट गए भन्नुभयो होइन? हिजो कि अस्ति ओली दम्पति कहाँ शेरबहादुर जहाँ बसेका छन् त्यहाँ गए, हो कि होइन?
महाराजतिर गए।
यसलाई हिन्दीमा भन्नु पऱ्यो भने कभी नाउ पानी में कभी पानी नाउ में भनेको यो चिज हो। वक्त वक्त की बात है भन्छन् नि त। जहाँसम्म कङ्ग्रेसको कुरा छ, शेरबहादुरजी फर्किसकेपछि केन्द्रीय कमिटीले चुनावमा जाने भनेर निर्णय गर्यो र निर्वाचन आयोगमा गएर दर्ता गर्यो, हो कि होइन? त्यो त केन्द्रीय कमिटीको चाहिँ निर्णय हो। त्योभन्दा पहिले श्याम घिमिरे आफै मिडियामा आएर म र हाम्रो के अरे बर्लाकोटी कि के एमालेको प्रमुख सचेतक बर्तौलाजी होइन, हामी दुईजना सँगै गएर संयुक्त चाहिँ रिट हाल्ने भनेर मिडियामा भनेको मैले सुनेको छु, हो कि होइन?
महेश बर्तौला। हो
फेरि शेरबहादुरजी आएपछि रोकियो, हो कि होइन? अनि केन्द्रीय कमिटीको मिटिङ भयो। अब अहिले ओलीजी जाँदाखेरि फेरि बिउत्यो त्यो चिज, बिउत्यो कि बिउतेन, हो कि? अब हेर्नुहोस्, शेरबहादुरजी त्यहाँ जाँदाखेरि, बालकोट जाँदाखेरि 2 दिन अगाडि कि एक हप्ता अगाडि के अरे झा आयो, बेचन झालाई ल्याइदियो, हो कि होइन? अहिले यिनीहरू चुनावमा जान तयार भएर महाधिवेशन बनाउने भइसकेपछि कुन चाहिँ फ्याक्टरले काम गर्यो?
कुन फ्याक्टरले काम गर्यो त्यहाँ?
कुरा त त्यो हो नि, हो कि? त्यो फ्याक्टर नेपाली फ्याक्टर होइन। नेपाली फ्याक्टरले त चुनावमा जाने भनेर त केन्द्रीय कमिटीले निर्णय गरेको होइन। त्यसको विपरीत जानको लागि कसले प्रेरित गर्यो? जसले बेचन झालाई पठाइदियो र शेरबहादुरलाई कुद्दै त्यहाँ पुऱ्याइदियो, त्यस्तै अर्को शक्तिले त्यहाँ उचालिदियो र कुदाइदियो। कुरा त त्यो हो नि, हाम्रो भन्दा बाहिरको शक्तिले खेलिराखेको छ। कुरा चाहिँ क्लियर कट मैले त भन्नै गरेको थिएँ
ए अब यहाँ त्यसो भए अहिले नेपालको राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय शक्तिले खेलिरहेको छ।
हो।
अब अन्तर्राष्ट्रिय शक्ति पनि अहिले यसो हेर्दाखेरि त्यो ध्रुवीकरण हुने र हिजोको भन्दा त्यो ट्र्याक चेन्ज हुने अवस्था देखियो। हालसालै भारतमा रसियाका राष्ट्रपतिले भ्रमण गरे र त्यहाँ भारतलाई मोदी जस्तो नेता पाउनु भारतकै भाग्यमान यो खालको अभिव्यक्ति पनि दिए। चीनका राष्ट्रपतिको पनि बयान गरिदिए, उहाँ एक समझदार नेता भन्ने कोणबाट। र जुन खालको त्यहाँ प्रोटोकललाई मिचेर भारतीय प्रधानमन्त्रीले रसियाका राष्ट्रपतिलाई त्यहाँनिर स्वागत पनि गरे। जे खालको उनीहरूको सम्झौता भयो, कस्तो बेलामा भन्दा अमेरिकाले तीव्र दबाब दिइरहेको परिस्थितिमा। अब त्यसलाई यहाँ ल्याएर हेरौँ कि नेपालको राष्ट्रिय राजनीतिमा नेपालको आजको दिनमा यो सरकार जे बनिएको भनिएको छ त्यसलाई कतिले बारबरासँग जोडे, कतिले चाहिँ अमेरिकन विभिन्न फ्याक्टरहरूसँग जोड्दै गर्दा निश्चय नै त्यहाँभित्र सार्वजनिक भएन। तर अब यो दक्षिण एसियाभित्रको यो चाहिँ जुन एक खालको महत्त्वपूर्ण राष्ट्र छ यसको विषयमा त छलफल भएकै होलान् र त्यो हदसम्मको कुराकानी हुँदै गर्दा सो यसले केही कनेक्सन जोडिँदैछ, केही कुराहरू पाक्दैछ त। त्यसो भए अन्तर्राष्ट्रिय शक्ति भन्नुभयो अघि।
हरि भाइ, होइन होइन, तपाईँले बडा मजाको कुरा के गर्नुभयो भने अब के चेन्ज हुन, चेन्ज भइसक्यो। तपाईँले यो के अरे कङ्ग्रेसकोले गएर त्यो रिट हाल्नु कहिले हाल्यो? पुटिन फर्किसकेपछि। पुटिन फर्किसकेपछि याद हेर्नुहोस् न, मैले त्यही त भन्दैछु त, कसले खेल्यो त्यो चाहिँ तपाईँ केलाउनुहोस् न है। भारतले त पक्कै गरेको होइन होला, किनभने भारतले फेरि ओलीलाई ल्याउनु थियो भने ओलीलाई त निम्तो गरेर त गरिदिइहाल्थ्यो नि, होइन? उसैको एउटा स्टेट भिजिट गरिदिन्थ्यो, त्यो त होइन। अब खेल के भएको छ हेर्नुहोस् यहाँ, बे अफ बङ्गालमा चाहिँ पानी बाफ उडेर चाहिँ बादल भएर आइसकेपछि पानी यहाँ पर्छ, हो कि होइन? बङ्गालको खाडीबाट पानी नउठिकन, बाफ नभइकन यहाँ पानी त पर्दैन, तपाईँले यहाँ पानी पार्न सक्नुहुन्न, त्यो त पक्का हो, हो कि?
हो हजुर हजुर
अब के भयो भन्नुहुन्छ भने पुटिन गयो, पुटिन गएको 2 दिनपछि 3 दिनपछि, अस्ति मात्रै हो, हो कि? के भयो भनेदेखि जेलेन्स्कीलाई युरोपियन युनियनले मोदीसँग टाइम मागेर जेलेन्स्कीलाई अब जनवरीको फर्स्ट विकमा जाँदैछ दिल्ली।
मैले आफ्नो इन्टरभ्यूहरूमा भन्ने गरेको छु, अब युक्रेनको शान्तिको निकास दिल्लीबाट निक्लिन्छ भनेर भने। हेर्नुहोस्, अघि पुटिन त्यहाँ हुँदा हुँदै यिनीहरूले 19 सूत्रीय सम्झौता गरे, 19वटा सब्जेक्टमा गरे। त्यो 19वटा सब्जेक्टले दुनियाँमा भएका सबै सब्जेक्ट कभर गरेको छ। यो आतङ्कवादलाई कभर गरेको छ, ड्रग्सलाई कभर गरेको छ, दुनियाँको गरिबीलाई कभर गरेको छ, दुनियाँको चाहिँ तपाईँको के अरे भू राजनीतिलाई कभर गरेको छ, आर्थिक चिजलाई कभर गरेको छ, सबै कभर गरेको छ। सबैभन्दा इम्पोर्टेन्ट के भएको छ भने भारत र चाइनाको रसियाको आर्मी मिलेको छ। हेर्नुहोस्, अब कुनै पनि लडाइँ, कुनै पनि समस्या भयो भनेदेखि, विश्व समस्या भयो भने भारत र रसियाले संयुक्त रूपमा फेस गर्ने, त्यसलाई समाधान गर्ने भनेको छ। भारतको जति पनि मिलिट्री बेस छ, जति पनि फेसिलिटी छ, त्यो सम्झौताको नाम के हो भने reciprocal exchange of logistic support भनेको छ। त्यसले के गर्छ भने भारतलाई प्लेन चाहियो, फाइटर प्लेन चाहियो भने गएर रसियाको प्लेनमा गएर आफ्नो पाइलट पठाएर उडायो हुन्छ। भारतबाट चाहिँ लडाइँ गर्नु पर्यो के अरे रसियालाई चाहिँ एकछिनलाई मानुस बङ्गलादेशमा लडाइँ, ऊ भारतमा आएर लड्न सक्ने हो। दुईटा छुट्टिएका भाइ अंश एकछिनलाई मान्नुहोस्, तपाईँ र म दाजुभाइ, हामी छुट्यौँ, तपाईँसँग 10 लाख 10 करोडको सम्पत्ति तपाईँले पाउनुभयो, मैले 10 करोडको सम्पत्ति पाएँ।
हजुर।
अब तपाईँलाई 30 करोडको चाहिँ तपाईँलाई सम्पत्ति काम गर्नु पर्यो, तपाईँ त 10 करोड मात्रै छ तपाईँसँग, तपाईँ मसँग मिल्नु हो भने तपाईँ र म फेरि 20 करोड भयो कि भएन, अनि 30 करोडको काम गर्न पाएँ। भारत र रसिया मिलेपछि अब त अमेरिकाले पनि लड्न नसक्ने भयो नि। त्यसको डाइरेक्ट इफेक्ट के भयो भने Washington Post, New York Time र युरोपका ठुल्ठुला प्रिन्ट म्यागजिनहरूमा के लेखियो थाहा छ? अब रसिया र भारतको युनाइटेड फोर्सलाई कसैले पनि हराउन सक्दैन भने एक, र अर्को चिज अब युक्रेनको समस्याको हल ट्रम्पले होइन मोदीले गर्छ भनेर लेखिदियो ठाडै। वासिङटन पोस्ट र न्युयोर्क टाइम त अमेरिकाको पेपर होला नि, त्यसको रियाक्सन के भयो? भेनेजुलामा लडाइँ गर्न भनेर अमेरिका तयार थियो। यो नयाँ जुन समीकरण बन्यो भारत, रसिया र चाइनाको, जुन BRC भन्छु म, त्यो जुन समीकरण बन्यो त्यसले के गरिदियो भने डलरको महत्वै घटाइदियो। तपाईँको इन्टरनेटको चाहिँ डिजिटल वर्ल्डको बेग्लै प्लेटफर्म बनाइदियो। अब रसिया र भारतले आफ्नो लोकल करेन्सीमा व्यापार गर्ने भएपछि डलरको के काम? त्यति मात्रै होइन, UPI भन्ने स्विफ्ट सिस्टमको मनी ट्रान्सफरको स्विफ्ट सिस्टम जसमा डलर मात्रै हुन्थ्यो, त्यसको बदलामा UPI गरिदियो। 100वटा देशले UPI system adopt गरेको छ। अहिले तपाईँ मिडल इस्टमा जानुहोस्, अफ्रिकन कन्ट्रीमा जानुहोस्, ल्याटिन अमेरिकाको ब्राजिलमा जानुहोस्, इन्डियाको भारतको क्रेडिट कार्ड तपाईँले त्यहाँ सामान किन्न पाउनुहुन्छ। भनेपछि डलर त सुई भयो नि। अनि भेनेजुलाको राष्ट्रपतिले के भन्यो भने आइज भनेर ट्रम्पलाई भन्यो, तेरो अर्को भियतनाम चाहिँ हामी बनाइदिन्छौँ भन्यो। अहिले थाहा छ पछाडि हट्यो नि ट्रम्प। यो सानो कुरा होइन नि, ट्रम्पलाई घुँडा टेकाउनु भने सानो कुरा हो। अब यहाँ चाहिँ त्यसले चाहिँ मर्ने बेलामा कोनी के हरियो काँक्रो भने जस्तो त्यसले यहाँ चाहिँ ल्याएर आएर भारत र चाइनाको बिचमा फुट गराउने, रसिया र भारतको बिचमा फुट गराउने सानो कोसिस गरे त होइन त, हो कि होइन? तेल नकिन्दे, यो नकिन्दे। रसियाको राष्ट्रपतिले के भन्यो इन्टरभ्यूमा भारतीय च्यानललाई दिँदाखेरि एक दिन उड्नुभन्दा पहिले के भन्यो भनेदेखि अमेरिकाले चाहिँ आफ्नो एटोमिक एनर्जीको लागि युरेनियम हामीसँग किन्न हुने, भारतले चाहिँ आफ्नो एनर्जी, यो पनि एनर्जी, यो त्यो न्युक्लियर एनर्जी, यो चाहिँ तेलको एनर्जी भयो, ओइल एनर्जी भयो होइन, क्रुड ओइलको, त्यो चाहिँ किन नपाउने ठाडै च्यालेन्ज गरिदिएको छ नि। एक प्रकारले त जे जे नाप्छस् नाप भनिदियो। त्यसको असर के भयो? युरोपियन युनियनहरू बसेर जेलेन्स्कीलाई दिल्ली पठाउँदैछ, कुरा टुङ्गेन। अब जब के अरे युक्रेन वारमा सिज फायर हुन्छ, अब के अरे सन्धि हुन्छ कि हुँदैन त्यो त म भन्न सक्दिनँ, तर सिज फायर भइदियो, जस्तो पाकिस्तान र भारतको बिचमा छ, जस्तो चाइना र भारतको बिचमा छ, हो कि होइन? उनीहरूको त बोर्डरमा जहिले पनि टेन्सन छ नि, तर गोली त चल्दैन नि त हरि भाइ। त्यस्तो पनि भइदियो भने पनि युरोपियन युनियनहरूका कन्ट्रिजहरूलाई ठुलो राहत हुन्छ। त्यति भएपछि के हुन्छ भनेदेखि अहिलेको जाडोमा रसियाको ग्यास नभइकन त युरोप त चिसोले त जम्छ कि जम्दैन, त्यसमा अमेरिकाले प्रेसर हाल्न छोड्छ। अनि लोकल करेन्सीमा भारतीय करेन्सी तिर्नुहोस्, तपाईँ रसियन ग्यास लानुहोस्, रसियन ओइल लानुहोस्, रसियन मिनरल लानुहोस्, कसले रोकेको छ? तपाईँलाई डलर नभएपछि डलर त स्वाट्टै सिद्धियो नि त। अनि अमेरिका के भयो? यसैको सिलसिलामा अस्ति मैले तपाईँले नै लिएको इन्टरभ्यू, हरिभाइले लिएको अरुण सुवेदीको, होइन, उहाँ त वेस्टर्न वर्ल्डको बडा तारिफ गर्दै हुनुहुन्थ्यो, फ्री इकोनोमी भन्दै हुनुहुन्थ्यो। भारत यो 11 वर्षमा कसरी अगाडि बढ्यो त्यो चाहिँ उहाँले अध्ययन गरेछ कि छैन? मभन्दा धेरै पढेको मान्छे हो त, मभन्दा कान्छो चाहिँ हो है। हेर्नुहोस्, मोदीले लाल किलाबाट 15 जनवरी, 26 अगस्त कि 15 कहिले हो, 26 जनवरी हो क्यारे, उसले लाल किलाबाट जब फ्री टोयलेट दिन्छु भनेर डिक्लेयर गर्यो, त्यो त्यहाँबाट डिक्लेयर गरेको भनेको त्यो राष्ट्रको नीति हो त्यो, बुझ्नु भएन? त्यो सदनमा बोलेको भन्दा पनि ठुलो हो त्यो सरकारलाई, त्यो प्रधानमन्त्रीलाई भन्दाखेरि सबैजना हाँसे। त्यो फ्री टोयलेटले के गर्यो थाहा छ तपाईँलाई? आधी जनसङ्ख्या जो चाहिँ मैदान गर्न जान्थ्यो आइमाईहरू, तिनीहरू दिनभरि कि त झिसमिसमा जान्थे कि रात परेपछि जान्थे खेतमा, हो कि होइन? त्यस बेलामा उनीहरूको कतिको बलात्कार हुन्थ्यो, के हुन्थ्यो। दिनभरि तपाईँले दिशा र पिसाब आफ्नो पेटमा राख्नुभयो भने तपाईँ काम गर्न सक्नुहुन्छ? अनि त्यसले के भयो भन्नुहुन्छ भने सपोज 65 करोड 60 करोड, त्यहाँ त के अरे काम गर्ने जनसङ्ख्या त 60-70 करोडभन्दा कम छैन, किनभने 150 करोड त त्यहाँको जनसङ्ख्या छ नि त, हो कि होइन? त्यसमा आधी महिला हुन्छन्, हुन्छ कि हुँदैन?
हुन्छ।
आधी महिलाले चाहिँ 8 घन्टाको बदलामा 4 घन्टा काम गर्यो भने 4 घन्टा त काम गर्न पाएन नि, त्यो नेसनल वेस्ट हो नि त्यो। त्यो घरमा फ्री टोयलेट दिँदाखेरि के भयो भन्नुहुन्छ भने 70मा 35 करोड महिला भए, 8 घन्टाको बदलामा 4 घन्टा काम गर्दाखेरि 17,500, 17.5 करोड म्यान डे सिद्धियो। त्यो फ्री टोयलेटले 17.5 करोड तपाईँलाई म्यान डेज दियो, काम दियो, त्यो इन्कम भयो क्या। मानिलिनुहोस् 500 कमायो भनेपछि 17.5 करोडलाई 500ले गर्नुहोस् त कति हजार करोड भयो, ल भन्नुहोस् त। त्यसरी पैसा कमाएको। हेर्नुहोस्, अर्को फ्री रासन दिएको छ 80 करोडलाई। अब दुनियाँको तेस्रो अर्थतन्त्र हुँदैछ, फ्री रासन किन दियो, हामी त माग्ने भयौँ भनेर चाहिँ राहुल गान्धीहरू विरोध गर्छ। हेर्नुहोस्, फ्री रासन भएपछि तपाईँले कमाएको पैसा तपाईँले रासनमा त खर्च गर्नु परेन नि, पर्यो त। अनि तपाईँ पैसा केमा खर्च गर्नुहुन्छ? छोराको पढाइमा, छोराको लुगामा, छोराको दबाईमा गर्नुहुन्छ कि गर्नु न? अनि त्यसको फाइदा कसलाई भयो भनेदेखि तपाईँको इन्डस्ट्री चल्यो, हो कि होइन? इन्डस्ट्रीको प्रोडक्ट बिक्यो, बनाएर मात्रै भएन, बिक्नु पनि त पर्यो। उसले मार्केट क्रिएट गरिदियो। त्यो फ्री रासनले जति पैसा गभर्मेन्टलाई परेको छ उसलाई ट्याक्स त्यसको डबल आयो भने 3 गुणा 4 गुणा आयो। हेर्नुहोस्, महिनाको 1.5 लाख करोडबाट उसको जीएसटी भनेको general service goods and service tax भन्छ, त्यो सेन्टरले उठाउँछ। त्यो जीएसटी 1 लाख करोड पनि थिएन, त्यो 1.5 लाख पो अहिले 2 लाख करोड नागेको छ महिनाको, त्यो फ्री रासनले। अब यसलाई फ्री इकोनोमी भन्ने कि हाम्रो पृथ्वीनारायण शाहले भनेको जस्तो अरुण सुवेदीहरू पर क्यापिटा भन्छन्, म पर पर्सन भन्छु। यो चिज एकछिन म बोलिदिइहालौँ। पर पर्सन भनेको चिज पृथ्वीनारायण शाहले आजभन्दा 250 वर्ष पहिले प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब के हो भने जनता हुने खाने भए भने देश बलियो हुन्छ, धनी हुन्छ भनेको हो कि होइन? पर क्यापिटामा त अरुण सुवेदी जस्ता मात्रै धनी हुन्छन्, हो कि होइन? अमेरिकन मात्रै हुन्छ। अहिले तपाईँलाई म बताउँ, त्यही चिज अहिले उसले गरिदियो, मोदीले गरिदियो, त्यसले के फाइदा भयो थाहा छ तपाईँलाई? अहिले भारतमा जति चिज प्रोडक्सन हुन्छ त्यसको 75% कन्जम्सन भारतमै छ। उसलाई 25%को मात्रै बाहिर मार्केट खोज्नुपर्छ। चाइनामा त्यो चिज छैन। चाइनामा जति प्रोडक्सन हुन्छ त्यो सबै बाहिर फाल्नुपर्छ, उसको मार्केटै छैन। त्यस कारणले भारतले यत्रो टेरिफ लगाउँदाखेरि पनि उसको जिडिपी बढेको बढै छ। ट्रम्प त फेल खाइदियो।
यी सबैको कनेक्सन नेपालमा कसरी जोडिन्छ?
हो, कसरी सोधिन्छ भन्नुहुन्छ भने यो सबैको कारण के हो, यो गर्न कसरी सक्यो मोदीले भन्नुहुन्छ भने उसले 150 करोड, हामी त 3 करोड मात्रै हो, हेर्नुहोस्, हामी उनीहरूको 1.5% पनि छैनौँ, 1.25% पनि छैन, हो कि होइन? त्यति जनसङ्ख्या। ऊ 80 करोडलाई त फ्री रासन खुवाउँछ नि, त्यो कसरी सम्भव हो भन्ने देशलाई एक सूत्रमा बाँधियो। 150 करोड भारतीयहरू उनीहरू संयुक्त रूपमा आफ्नो फ्युचरमा इन्गेज भए। हेर्नुहोस्, अस्ति यहाँ जेनजीको आन्दोलन भइसकेपछि त्यस बेला बिहारमा चुनाव थियो, तपाईँ पनि मौकामा इन्टरभ्यू, त्यस बेलामा राहुल गान्धीले, अखिलेश यादवले, सबैले जेनजीहरूले जसरी त्यहाँको सरकारलाई फ्याल्यो, नेपालको सरकारलाई फ्याल्यो, हामीले पनि मोदी सरकार फ्याल्नुपर्छ भन्दाखेरि कोही पनि आएन। थाहा छ, 1.5 वर्षसम्म किसानलाई सडकमा सुताउँदाखेरि पनि सरकार टसमस भएन। किन थाहा छ? यो उमेर, जेनजीको उमेर भनेको कि पढ्ने हो कि आफ्नो प्रोफेसन जुन हो, पेसा जुन हो, त्यसमा अगाडि बढ्ने हो। त्योभन्दा अर्को चिज त होइन नि।
होइन,
यो त पोलिटिक्स गर्ने त होइन, पोलिटिक्समा त उनीहरूको फ्युचर त छैन, उनीहरूको आफ्नो वर्तमान र भविष्य दुईटाको बाहेक तेस्रो चिज सोच्ने उमेरै होइन। अहिले भारतमा के गरिदियो थाहा छ? तपाईँलाई स्टार्टअपमा दिएको छ, तपाईँलाई ठेलावालालाई 2 लाखसम्म दिएको छ। अस्तिको चुनावमा, बिहारको चुनावमा 10,000 तुरन्तै दियो। अहिले चुनावपछि त्यो 10,000ले जे काम सुरु गरेको छ 2 लाख इन्ट्रेस्ट फ्री काम गर्नलाई दिएको छ। अनि त्यो सडक तताउन आउँछ कि आफ्नो भविष्य बनाउन चाहिँ लाग्छ? ल भन्नुहोस् त, यो के फ्री इकोनोमीले गरेको हो?
त्यसो भए नेपालमा पनि या प्लिज।
अमेरिका, एकछिन म एउटा भनिदिइहाल्नु अरुण सुवेदीको, अमेरिका आफै टाट पल्ट्यो भनेर त सुवेदीजी भन्दै हुन्छ नि, 36 ट्रिलियन लोन छ भन्छन्, हो कि होइन? यो मेरो आँकडा होइन, सुवेदीजीहरूको। त्यत्रो फ्री इकोनोमीको दुनियाँको सबैभन्दा ठुलो इकोनोमी किन टाट पल्ट्यो त? अगर त्यो चिज सही भएको भए आज युरोप किन टाट पल्ट्यो? किनभनेदेखि उनीहरूले सबै चिज लगेर चाइनालाई दिए। अहिले ट्रम्प के भन्दैछ भने हामीले गल्ती गरेछौँ, चाइनामा सबै प्रोडक्सन जति चाहिँ त्यहाँ दिए, अब घाँटी त चाइनाले समातिदियो। अनि हरेक चिजको सिजन हुन्छ क्या हरिभाइ। अहिले जाडो छ होइन, आउने बित्तिकै तपाईँ कहिले कफी खानुहुन्न थियो, कफी खाउँ है भनेपछि ल खाउँ खाउँ भनेर तपाईँ नै तातिनु भयो। जाडोले हो नि, तपाईँ पनि गम्म परेर लुगा लाउनु भएको छ, म पनि गम्म परेको लुगा लगाएको छु। यो न लुगा लगाए त म बोल्नै सक्दिनँ, तपाईँ मलाई सोध्नै सक्नुहुन्न, हो कि होइन?
हजुर हो।
समयअनुसार चल्नु पऱ्यो कि परेन? त्यस्तै यो फ्री इकोनोमीको जमाना सिद्धियो, अब आत्मनिर्भरको जमाना आएको छ। अहिलेको नयाँ वर्ल्ड अर्डर जुन अहिलेको समीकरण भएको छ त्यसले के भनेको छ भनेदेखि हरेक राष्ट्र स्वतन्त्र हुन्छ। अस्तिसम्म पहिले के हुन्थ्यो, ब्रिटिसहरूको टाइममा यो जुन उपनिवेश बनाउँथ्यो त्यो देश कब्जा गर्थ्यो, देश कब्जा गर्थ्यो, भूमि कब्जा गर्थ्यो, अनि उपनिवेश हुन्थ्यो। सेकेन्ड वर्ल्ड वारपछि उपनिवेशवाद सिद्धियो, तर अर्को उपनिवेशवाद सुरु भयो, त्यो हो डलरको उपनिवेशवाद। अस्तिको जुन नयाँ समीकरण बन्यो नि हरिभाइ, त्यसले हामीलाई डलरको उपनिवेशवादबाट मुक्त गरेको छ। अब त्यो मुक्तिमा हामी पनि मुक्त हुन्छौँ कि हुँदैन, त्यो चाहिँ हाम्रा नेताको भरमा छ। अहिलेको जेनेरेसन, यङ जेनेरेसनको लागि तपाईँले चाहिँ उनीहरूलाई चाहिने चिज दिनुभयो भनेदेखि त उनीहरू सडकै तताउँदैनन्। अस्ति 23 गतेको दिन खोलिदिएको थियो डिजिटल प्लेटफर्म, वार्तामा बोलाइदिएको भए 24 गते हुन्थ्यो, त्यो गोली नचलाइदिएको भए 24 गते हुन्थ्यो। अहिले त ओली नै प्राइम मिनिस्टर भइरहेको थियो नि। अनि कसको गल्ती? आज राजालाई चाहिँ सबैले राखिदिनु पर्ने अरे यी पार्टीहरूले। राजा कसको गल्तीले गए? यिनै पार्टीलाई निषेध गरेको होइन, अनि यिनै पार्टीले फालेको होइन। अब फेरि यिनै पार्टी चाहियो जसलाई अस्ति न्यू जेनेरेसनले फाल्यो। त म त भन्दैछु नि, भारतबाट सिक्नु। तपाईँले आफ्नो सभ्यता, संस्कृति र आस्थालाई टुक्राएको हुनाले नेपाल कमजोर भएको हो नि। त्यो चिज 250 वर्ष उनैका पुर्खाले राखेको हो नि त, सबैलाई एक ठाउँमा राखेको थियो नि। यिनले पनि त्यो पार्टीलाई निषेध नगरिदिएको भए आज राज संस्था रहन्थ्यो कि रहँदैन थियो। अनि अब जनताले अस्ति 24 गते फ्यालिदियो यी फ्याङ्टाहरूलाई होइन, ओली, शेरबहादुर, प्रचण्ड। अनि जनताले फालेकोमा तपाईँ माग्न जानुहुन्छ भने राज संस्था आउँछ। अनि त्यसैले मैले जन्म सङ्ग्रहमा जाउँ भन्दैछु। अब फेरि यही व्यवस्था आउने हो, यही व्यवस्थामा चुनाव लड्ने। हर्ककै कुरा गरौँ न होइन, अहिले हर्कको क्रेज छ होइन, यहाँ काठमाडौँ पनि आइसके।
काठमाडौँ आए, जिल्ला जिल्लामा उहाँ त्यत्रा 12-14वटा कम्युनिस्ट पार्टी मिलेर अझै अरू कतिपय राजनीतिक दलहरूको 3 लिटर पेट्रोल के त्यो मासुभात बियर सबै गर्दा र हर्कको फेरि त्यो अहिलेसम्म खै कता अब दिएको त सार्वजनिक भएको छैन, के छ कसरी म्यानेज गरिरहेछन्। जे होस् त्यो परिस्थिति बिच उनको माहौल त्यहाँ सिफलमै अब उनकै नेताहरूले दाबी गर्दैछन् कि मदन भण्डारीको पालाको जतिको क्रेज सिफल चौरमा चाहिँ देखा पर्यो, किनभने सिफलमा हिजो मदन भण्डारीले भाषण गर्दा यत्तिकै जम्मा हुन्थ्यो, अहिले पनि यो सिफल चौर भरियो भनेर काठमाडौँको हकमा, काठमाडौँ मात्र होइन, उनको त ठाउँ ठाउँ जिल्ला जिल्ला जहाँ जहाँ गरिरहेछन् आमसभा, त्यो देखिने। अब विराटनगरतिर त्यही नेपाली कम्युनिस्ट पार्टीले भाषण गर्दा बिचरा नेताहरू नै स्वीकारिरहेछन्, कुर्सी खाली देखियो, कुर्सीलाई पनि सुनाउनु पर्यो भन्छन्। उनको त्यहाँ त्यो उभिएर सुन्न पनि यो हर्कको यो क्रेजले के सङ्केत दिएको छ हर्क?
79 सालको चुनाव त तपाईँले हेर्नुभयो होला नि, कभर गर्नु होला, त्यस बेला पनि मिडियामै हुनुहुन्थ्यो होला नि त हरिभाइ तपाईँ, तपाईँले त कभर गरेको थियो कि थिएन?
मजाले थिए नि। 64 यताका हरेक चुनाव कभर गरेको छु।
होइन, म 79 मात्रै भन्नुहोस् न, 64को छोड्नु, 79को।
हजुर हजुर
79मा पनि यस्तै हामीले नौटङ्की देखाएको थियौँ, थियो कि थिएन? मैले पनि प्रचार गरेँ कसको भने तोसीबाको। हेर्नु, म तोसीबाको उसमा त गइनँ, के अरे र्यालीहरूमा त गइनँ, तर मैले आफ्नै तरिकाले कलेजहरूमा गएर परिवर्तनको लागि नयाँ चेहरा यङ जेनेरेसनलाई देऊ भनेर मैले ललितपुरमा गरेँ, काठमाडौँमा मैले कलेजमा मात्रै गरेँ। किनभने यङ जेनेरेसनहरू बाहिर जाने लर्को लागेको हुनाले चुनावमा भाग लिँदैनन्, भोट हाल्दैनन्। त्यो भोट हालेर चाहिँ गइदियो है भाइ बहिनी हो भनेर म कलेज कलेज गएँ, सुनसरी गएँ, मोरङ गएँ। हेर्नुहोस्, मैले त अभियानै चलाएको थियो, हो कि होइन?
हो हो
20वटा सिट भ्रष्टाचारीहरूको नाकको डाँडै भाँच्ने गरिकन पठाएको थियो कि थिएन?
त्यो
यही व्यवस्थामा गएपछि अहिले त्यो डाँडै भाँच्ने जानलाई त नखुमा जानु पर्दो रहेछ कि रहन्छ भेट्नलाई? हर्कको त्यही हालत हुने भयो। यो व्यवस्थाभित्र पसिसकेपछि हामीले त 20वटा सिट दिएको हो नि, हो कि होइन? अब हर्क यही व्यवस्थाभित्र जान्छ भने 79को चाहिँ सिको गर्नु नि। अहिले हर्कले यो व्यवस्था, यो संविधानबाट कसैले पनि देशलाई केही गर्न सक्दैन। त्यसैले त संविधान चाहिँ फेर व्यवस्थामा आमूल परिवर्तन ल्याऊ भनेर म भन्दैछु त। हामीले त देखिसकेको हो, 79मा मैले त क्याम्पेन गरेको हो, उनी त आफ्नो धरानभन्दा बाहिर त गएका थिएनन् हर्क त। म त धरानकै मान्छे हुँ। अब धरानका मेयर छन् हर्क, म त उनी जन्मिनुभन्दा कति 40 वर्ष पहिले जन्मेको होला धरानमा।
हजुर
त्यो धरान त हर्कले कल्पना गर्न सक्दैन नि। आज हर्कको एउटै कमी, मैले सिफलमा उनको भाषणको अलिकता क्लिप हेरेँ, म बेसी हेर्दा पनि हेर्दिनँ, यिनीहरूको अलिकता सुन्ने बित्तिकै हुन्छ। उनले कुलमानलाई किन के अरे गाली गर्नुपर्ने थियो? उनी त चुनावमा आफ्नो कुरा भन्न आएको हो नि, कुलमानलाई डाउन गरेर ऊ माथि जाने होइन होला। यसले के देखाउँछ भने सबैजना आफ्नै लागि मात्रै भोट मागेको हो, जनताको लागि भोट मागेको होइन भन्ने कुरा भयो, देखियो, हो कि होइन? त्यो जनताको लागि हो भने सबै किन मिल्न सक्दैन? जति पनि नयाँ पार्टी तपाईँका जन्मिएका छन् त्यो सबैलाई त्यही एउटा कुर्सी चाहिएको छ, कुर्सी त एउटा मात्रै छ, अफसोस यो हो अघि। तर 275वटा चाहिँ छ है फेरि उहाँ चाहिँ के अरे प्रतिनिधि सभामा अहिले त नयाँ बन्दैछ, त्यसमा चाहिँ म भन्न सक्दिनँ। तर यो देश हाँक्ने त कुर्सी त एउटै मात्रै छ नि त हरिभाइ।
हो हो
अब कतिजनाले झपेट्ने भयो भन्नुहोस् त। यो सबैले एउटा कुर्सीलाई तानातान गरेर त्यो कुर्सीको अवमूल्यन भएर सबैले हेपेको, विदेशीले हेपेको, अरूले हेपेको, अनि हामी हेपाइमा परेको हो कि होइन? ट्रम्पले आफू राष्ट्रपति भएको एक महिनापछि होला नेपाल एउटा फ्रड कन्ट्री हो, यहाँका नेता फ्रड हुन्, हाम्रो पैसाले यिनीहरूले आफ्नो सभ्यता बेचे भनेर भनिदिँदाखेरि र आइएनजिओहरूबाट फन्डिङ रोकिदिन्छु भनेपछि यहाँ कस्ता कस्ताका नाम आए, कल्पना गरेको थियो? अहिले भर्खर यो त एक वर्ष पहिलेको, 10 महिना पहिलेको कुरा हो, अस्ति 4-5 दिन अगाडिको कुरा।
हो
अहिले कुलपति प्राइम मिनिस्टर हुन्छ हरेक युनिभर्सिटीको यहाँ, हो कि विश्वविद्यालयको नेपालमा। अहिले बिचरा हाम्रा पुन्जी, महावीर पुन्जी शिक्षा मन्त्री छन्, उनले अब राजनीति हस्तक्षेपबाट बाहिर निकाल्ने भनेर चाहिँ के अरे विश्वविद्यालयहरूलाई बाहिर निकाल्ने भनेपछि उनले स्वतन्त्र कसैसँग पनि एट्याचमेन्ट, पोलिटिकल एट्याचमेन्ट नभएको मान्छे चाहिँ आह्वान गर्दा दुईपल्ट आह्वान गर्दा पनि एउटा पनि भेटेनन् भनेपछि देश कहाँ रहेछ?
भेटेन।
अनि
विश्वविद्यालयमा आज कुलपति भेटिँदैन, उपकुलपति।
भेटी होइन, स्वतन्त्र मान्छे भेटिँदैन। यो कुरो कुलपति नभेटेको होइन, क्राइटेरिया यस्तो राखिदियो कि मान्छे नै भेटिँदैन भनेपछि हामी नेपाली के रहेछौँ? अनि फेरि एकअर्कालाई किन गाली गर्ने?
यहाँ यो हर्क र कुलमान घिसिङ, हर्क साम्पाङ र कुलमान घिसिङको जुन भन्नुभयो त्यो त अलि अगाडि गत भदौको अन्तिम ताका उहाँहरू त्यो जेनजी आन्दोलन ताका दुवैजना एकै ठाउँ उभिएर अब हामी एक भएर जाने भनेर घोषणा पनि गर्नुभएको। तत्पश्चात के बिग्रेर हो त अहिले चाहिँ आम्ने सामने हर्क साम्पाङको गुनासो छ, म जहाँ जहाँ पार्टीको कार्यक्रम लिएर जान्छु त्यहाँ त्यहाँ कुलमान घिसिङले लाइन काटिदिने भन्ने छ। कुलमान घिसिङको गुनासो छ, होइन म त्यति बेला गत 14 गते मङ्सिरमा चाहिँ नि म हर्क साम्पाङ भेट्न धरानमा गएको, मलाई भेटै नदिने हर्क साम्पाङले भन्ने गुनासो छ। अनि हर्क साम्पाङ त्यो बत्ती बाल्ने मान्छे, दोहोरो चरित्रको त्यो खतरनाक मान्छे भनेर टिप्पणी गर्छन्। कुलमान घिसिङ फेरि राजनीतिक दलभित्र उनी आबद्ध भएको जस्तो पनि देखिन्छ, जान्छन् त्यो उद्घाटनमा सहभागी पनि हुन्छन्, पार्टीका कमिटीतिर हेऱ्यो भनेदेखि आफू फेरि काहीँ नामो निशान राख्दैनन्। यो के खेला हो यो?
होइन, सबै खेलाहरू केही पनि होइन। हेर्नुहोस्, एउटा कुर्सी छ हो कि, त्यो कुर्सीमा तपाईँले एउटा चाकभन्दा अर्को चाक त अट्दैन हो कि, कि त काखैमा राख्नु पर्यो आफ्नो चाक त, हो कि होइन? अब कतिजनाको चाहिँ थाम्छ त त्यो कुर्सीले? यहाँ गर्ने हो भने 2 दर्जन छन् के अरे प्रधानमन्त्रीका क्यान्डिडेट, अनि त्यो एउटा कुर्सीमा ल दुईजना ल जोडिएर बसेछन्, काखमाथि बसे, हर्क र ऊ त मिल्लान् एकछिनलाई भनौँ होइन, दुईजनासम्म हर्कको काखमा कि कुलमान बस्नु पर्यो कि कुलमानको काखमा हर्क बसे त्यो एउटा कुर्सीले धान्दछ। तर त्यहाँ बस्न फेरि रवि लामिछाने पनि अगाडि छन्, अरू नयाँ पार्टीका पनि छन्, छन् कि छैनन्?
छन्।
है, अहिले कति 60वटा कि 65वटा पार्टी त समानुपातिकमा दर्ता गरिसके भनेपछि उनीहरू त लड्ने रहेछन्। अब त्यो 65वटा चाक त्यो एउटा कुर्सीमा अट्छ? समस्या यो हो कि 65जना चाहिँ जनतामा गएदेखि 3 करोडले उनीहरूलाई 3 करोड घर दिन्छ भने कुर्सी दिइदिन्छ
भनेको यी सबै एकै ठाउँमा उभिनु पर्यो, बस्नु पर्यो, मिल्नु पर्यो।
हो त नि, जनताको लागि गर्नु पर्यो।
अनि त्यसका लागि त फेरि अब खास गरिकन यो अहिले रवि लामिछाने भेट्ने एक खालको लर्को होडबाजी जस्तोकै छ। कतिपय नेताहरू म आफै गएर बसिदिन्थेँ, रवि लामिछानेलाई बाहिर निकाल्नु पर्यो भन्छन्, कोही म पैसा तिर्दिन्छु ए बाबा लु त्यसलाई चाहिँ बाहिर निकालौँ भनिरहेको पनि परिस्थिति छ। यो रवि लामिछाने अनि हर्क साम्पाङ, कुलमान घिसिङ लगायत यी जो जो एक ठाउँमा मिल्ने त्यो सम्भाव्यता कति छ? रविसँग किन यो हदसम्मको एट्याचमेन्ट अहिले जोडिएर गएको?
हेर्नुहोस्, दुई चिज मैले अहिले भर्खर के अरे महावीर पुनले स्वतन्त्र मान्छे भेटेनन् भनेर एउटा भने, अर्को चिज किन उनले चाहिँ कङ्ग्रेसले चाहिँ रिट हाल्यो त्यो पनि भने होइन, कसले गरिदियो। यहाँ के भएको छ भने त्यो जतिजना त्यहाँ भेट गर्न गएका छन् तिनीहरू एकतिरबाट प्रभावित छन् या समान शक्तिबाट प्रभावित छन्। तिनीहरूलाई के भएको छ भने त्यो शक्तिले जसरी यो 12 बुँदालाई जगाउनको लागि रिट हाल्न लगायो उसलाई कङ्ग्रेसलाई, ताकि बहुमतको हो भनेर देखाउनको लागि हो नि त, एउटा नैतिक प्रभाव पनि पार्ने, देशमा पनि सर्वोच्चमा पनि र विदेशलाई पनि देखाउनको लागि है, त्यो एउटा प्रभाव हो। त्यो शक्तिले सुरुमा बालेनलाई अगाडि सार्यो। हेर्नुहोस्, बालेन के अरे अनपपुलर भए, सुदन अनपपुलर भए, त्यसपछि गएर सुशीला कार्कीलाई अगाडि सार्यो, उनी असफल भए। अब कुलमानलाई सार्यो, कुलमानलाई जनताले एक्सेप्ट गरेन, अनि अब कसलाई एक्सेप्ट गर्ने भनेपछि एउटा चटके त बाँकी नै छ होइन। अनि अब उसलाई चाहिँ गर्यो भनेदेखि त्यो जनतालाई चाहिँ हामी फेरि आकर्षण गर्न सक्छौँ कि भनेर तपाईँ एउटा हेर्नुहोला, जतिजना त्यहाँ भेट्न गएका छन् तिनीहरू कुनै न कुनै रूपले त्यो शक्तिबाट सञ्चालित छन् या प्रभावित छन्। भनेको मतलब एनजिओबाट होला, आइएनजिओबाट होला, या युरोपियन युनियनबाट उनीहरूको बिजनेस चलेको होला, या अमेरिकनसँग चलेको होला। मलाई सबैभन्दा आश्चर्य चाहिँ के लागेको भने अबको चुनावमा कङ्ग्रेस जाँदाखेरि सुनिलले त्यहाँ जाँदाखेरि म आश्चर्य भएको। हेर्नुहोस् किन आश्चर्य म भएको भने कङ्ग्रेसको भोट काट्ने त यही पार्टी हो नि, त्यही शक्ति हो नि त। कम्युनिस्टले त त्यो शक्तिलाई भोट हाल्दैन, हाल्छ त अघि।
हाल्दैन।
अनि त्यहाँ चाहिँ भोलि गएर सुनिललाई पनि चुनाव लड्नु छ, कङ्ग्रेसबाटै लड्ला सुनिल, ऊ त सिटिङ एमपी हो, हो कि
एकजनाको मात्र नाम सिफारिस भएर आइसक्यो त उहाँको मात्रै मोरङ 3बाट।
सुन्नुहोस् न, होइन म भन्दैछु त नि। अब उनले आफ्नो जात किन जनाएको मैले त्यो बुझ्दिनँ कि मैले त त्यस विषयमा कमेन्ट गरेर अहिले एउटा कसले चाहिँ टिकटक कि सर्ट रिल बनाएर त भाइरल बनाएको छ अरे मेरै भनाइ, मैले त हेरेको छैन, म यस्ता चिज हेर्दा पनि हेर्दिनँ। हेर्नुहोस् यो के हो भन्नुहुन्छ भने त्यो शक्तिले अब कसको नेतृत्व गरौँ, हर्क पनि त्यसमा फिट भइराखेको छैन। हेर्नु अलिकता वेस्टर्नाइज हुनु पर्यो, अलिकता अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी जानेको हुनु पर्यो। यहाँ सबैलाई ट्राई गरिसक्यो। अब फेरि यो पुरानै घोडालाई चाहिँ अगाडि तबेलाबाट निकाल्नु पर्यो भनेर सबै त्यहाँ गएका हुन्, तिनीहरूलाई पठाएको हो। हेर्नुहोस् जसरी यो के अरे श्याम घिमिरे र अरू 7 जनालाई चाहिँ त्यो रिट हाल्न पठाएको हो, त्यो देउवाले पठाएको होइन। देउवाले त के अरे महाधिवेशन डिक्लेयर गराउन लगाइदिए, केन्द्रीय कमिटीबाट अड्किएको निर्णय गराउन लगाइदिए।
अब उनले नै घोषणा गरिरहेका छन् शेरबहादुर देउवाले कि अब अन्तिम पटक हो, एकचोटि चाहिँ चुनाव लड्छु डडेलधुराबाट,
होइन, कसले रोकेको छ? कसले रोकेको छ? भोलि कङ्ग्रेसको सभापति लडे पनि भयो होइन, किन ओलीले त गरे, उनले किन नगर्नु?
विधानै संशोधन गरेर।
ओलीले जुन मूर्खाइ गरेका छन् अहिले यिनले पनि गरे भयो। अब म त कमेन्ट सुन्दैछु, त्यो भनेपछि पहिले त पिट गोदाइ गरेर मात्रै फालेको, अब चाहिँ यिनले काले खोजेछन् भनेर कमेन्ट आउन थालिसक्यो। अब त्यो त उनीहरूले बुझ्नु पर्यो, हो कि होइन? त्यही शक्तिको आड हो। किन नबुझेको कि त्यो शक्ति दुनियाँबाट फेज आउट हुँदैछ अहिले?
खैर अब त्यो शक्तिले चाहिँ हिजोको कतिपय अब यहाँले भनिहाल्नुभयो, जता जता सङ्केत गर्नुभयो, नेपालको हकमा चाहिँ त्यो शक्तिले नेपालको परम्परागत एउटा विरासत बोकेको शक्ति, त्यो भनेको राज संस्था, त्यसलाई चाहिँ ट्राई गर्न सक्छ कि सक्दैन?
सक्दैन, सक्दैन
त्यो एक खालको ट्राई त भदौ त्यो 25-26तिर
गरेको थियो। त्यो चाहिँ राजा ज्ञानेन्द्रले बुद्धि पुऱ्याएको हो, बुझ्नु भएन? राजाले अझ पनि यति बुद्धि यति जब अस्ति गएनन् भनेदेखि अहिले के अरे लिङ्गदेलले या उसले ज्ञानेन्द्रले दुईटाले रथ तानेर उनी त्यहाँ पुग्दैनन्। उनीलाई दिगो दह्रो भएर बस्नु छ भने जन्म सङ्ग्रह नै हो। तर आफ्नो आफ्नो जुन गर्न सक्ने then हो त्यो क्लियर कट भन्न सक्नुपर्छ। म त ठाडो बोल्ने मान्छे, मैले त भन्दैछु राजाले
भनेको के गर्ने भन्ने कुराहरूको एउटा क्लियर कट फ्रेमवर्क सहित रोडम्याप आउनु पर्यो।
होइन, सुन्नुहोस् न, उनको पुर्खाले यो एकीकरण गरेको देश हो, त्यो टुक्रा भयो। अब उनले फेरि एकीकरण गर्नु पर्यो। त्यस बेलामा खुकुरीले एकीकरण गरेको थियो, अहिले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई फेरि जगाउनु पर्यो। मोदीले त्यही गर्यो। यसको पछाडि 2 अरबभन्दा बेसी सनातनी छन्। आज मोदीको शक्ति भारतलाई त कसरी बनायो अघि मैले व्याख्या गरिहालेँ। बाहिर भएका करिब 1 अरब सनातनीहरू ती सबै वेल टु do छन्। तिनीहरू 7 पुस्ता पहिले 4 पुस्ताभन्दा कम यतापट्टि गएको छैन। मेरो विचारमा 7 पुस्ता अधिकांश 90% 7 पुस्ताभन्दा पहिले गएर त्यहाँ बसोबास गरेर तिनीहरू धनी भइसकेका छन्, हुने खाने भएको छन्। तिनीहरूले नै त्यो देशलाई धनी बनाइदिएको छ। आज तपाईँ हेर्नुहोस् न, ट्रिनिडाड भनेको अमेरिकाको छेउमा वेस्ट इन्डिजको एउटा आइल्यान्ड हो। त्यहाँको प्राइम मिनिस्टर हिन्दू छ भने मोरिससको हिन्दू छ, त्यहाँ त कमाउन गएका हुन् नि। अहिले हाम्रा जति भाइ बहिनी मिडल इस्टमा गएका छन्, तिनीहरू हुने खाने भएर आएका छन् नि, हामीभन्दा धनी हुन्छन् नि त। जो अमेरिकामा गएर टोइलेटै किन पुछिराखेका छैनन्, यहाँ आएर त हामीभन्दा बेसी खर्च गर्न सक्छन् नि। त्यो त्यसको सपोर्ट छ मोदीलाई, सनातनीको सपोर्ट छ। हेर्नुहोस् न
हो, यहीँनिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गीता उपहार पुटिनलाई दिनु, यहाँनिर दुर्गा प्रसाईले दुर्गा माताको मूर्ति लगेर देशको प्रधानमन्त्रीलाई दिनु, कनेक्सन छ।
हो। अब त्यो मलाई अब मोदीसँग चाहिँ तुलना नगर्नुहोस् दुर्गाको हो अघि होइन। नकल करने के लिए भी अकल चाहिए क्या। तपाईँलाई चिट गर्न पनि कहिलेकाहीँ त जाँचमा चिट गर्नुभएको होला नि तपाईँले पनि। अब मैले त गर्नै परेन, म त थ्रु आउट फर्स्ट क्लास हो हेर्नुहोस् अघि आफ्नो पढाइमा चाहिँ। तर म चिट बनाइदिन्थेँ है। कहिलेकाहीँ म छुट्टीमा आउँदाखेरि एसएलसीको जाँच हुन्थ्यो, मेरो घरकै छेउमा हाई स्कुल थियो हेर्नुहोस् अघि। अनि मेरा पनि ती बाहुन भान्से सान्से नोकर सोकरलाई हामी पढाउँथ्यौँ। अनि त्यहाँ म आएँ भने अङ्ग्रेजीको र म्याथमेटिक्सको उनीहरू चिट लिएर आउँथ्यो।
चिट बनाइदिनुहुन्थ्यो। खैर अब यतापट्टि चाहिँ
सुन म भनिहाल्छु, नकल करने के लिए भी अकल चाहिए भनेको कुरामा। अनि एक दिन मेरै भान्से थियो अघि, त्यो एसएलसी दिएको थियो। अब त्यहाँबाट फर्काएर अनि के कसो गरिस् ए बाहुन भनेर सोधेँ मैले। काई साहब हजुरले बनाएको चिट गरेर म त पास भइहाल्छु भने खैले र चिटहरू यसो हेर्छु त अर्काको त्यो ह्यान्डराइटिङ त्यसले सार्नु पर्ने नि त। अब 10 क्लासको चिट सार्ने 8 क्लासवाला हुन्छ हेर्नुहोस्, न त्यसको स्पेलिङ मिलेको छ न के हो। बाहुन त पास फेल भएछ मरा भनेर भन्थ्यो क्या। त्यो नकल करने के लिए भी अकल चाहिए भनेको। अब दुर्गाले त्यो नकल गरेर हुँदैन नि, मोदीले त ग्राउन्डमा काम गरेको छ। हेर्नुहोस्, तपाईँले गीता दिएको कुरा गर्नुभयो, उसलाई सोधेको थियो मोदीलाई र पुटिनलाई, खास गरी पुटिनलाई सोधेको थियो, तपाईँहरूको दोस्ती यो 70 वर्षसम्म पनि नहल्लिएर यति गहिरो दोस्ती कसरी भयो भनेर प्रश्न गरेको। जवाब के दिएको थियो थाहा छ? हामी दुईटा पुरानो सभ्यता भएका देश हौँ। हाम्रो रसियाभन्दा पनि पुरानो चाहिँ भारतीय सनातनी सभ्यता हो। हामी पुरानो सभ्यता, पुरानो आस्था, त्यहाँको अर्थोडक्स चर्च भन्छन्, त्यहाँको क्रिस्चियनिटी बेग्लै छ नि, तपाईँलाई थाहा छ कि छैन? त्यहाँको सभ्यता बेग्लै छ, त्यहाँको आस्था बेग्लै छ, त्यहाँको कल्चर बेग्लै छ। तपाईँले त्यो याद गर्नुहुन्छ नि त। हामी हजारौँ वर्षदेखि त्यसलाई प्रिजर्भ गरेर, रसिया त एकपल्ट टुक्रिसकेको थियो नि त, वेस्टर्न वर्ल्डमा ओपन, अरुण सुवेदीकै भनाइ सापट्टि लिउँ, वेस्टर्न ओपन इकोनोमीमा गएको थियो नि त गोर्बाचोभ र येल्सिनको पालामा, हो कि होइन? पुटिन आइसकेपछि फेरि आफ्नो अहिले उन्नति गरेको छ। त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले मैले रसियालाई बनाएको छु, मोदीजीले पनि त्यही गरेको छ। भारत र रसियाको मेल भनेको हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना हो भनेर उसले स्पष्ट भनिसकेपछि अब मैले त्यसको व्याख्या गर्नु पर्यो। म त ठिक रहेछु भन्ने कुरा त भयो नि। उनीहरू हिन्दीमा बोल्छन्, रसियनमा बोल्छन्, म त नेपालीमा नेपालीलाई बुझाउँदैछु, तिमीहरू बुझ, यङ जेनेरेसनले बुझ। र हामी एक हुने सूत्र पनि बताइदिएको छ। त्यो सूत्र भन्नुपर्छ राजा ज्ञानेन्द्रले, त्यो नभनुन्जेलसम्म राजा आउँदैनन्, राज संस्था आउँदैन। राजाले म यो देशलाई, टुक्रा भएको देशलाई फेरि एकीकृत गर्छु र सभ्यता र आस्था र संस्कृतिलाई न्यू जेनेरेसनमा भिजाएर न्यू जेनेरेसनको म नेतृत्व के अरे कबुल गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर राजा ज्ञानेन्द्रले भन्नुपर्छ। अनि मात्रै नासो फर्किन्छ, किनभने यो न्यू जेनेरेसनले राजा ज्ञानेन्द्रलाई चिन्दैन।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।